आदरणीय दाजु राजेन्द्र प्रसाद बुर्लाकोटीज्यू, या घर दैलोमा असाध्यै सक्रिय भएर लाग्नुहुने तपाईँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, खुसी लाग्यो। 9 नम्बर वार्ड आफैमा राम्रो वार्ड हो। नेपाली काङ्ग्रेसको लागिलाई यो एउटा राम्रो वार्डको रूपमा चिनिन्छ। साथीभाइहरू, धेरै साथीभाइहरू उपस्थित हुनुभयो, घर दैलो कार्यक्रम भयो। अब करिब करिब हामी समापनतर्फ गइराखेका छौँ। तपाईँहरूले जुन उत्साहपूर्वक घर दैलो कार्यक्रममा सहभागी हुनुभयो, आफ्नो उम्मेदवारलाई लिएर पार्टीलाई विजयी गराउनको लागिलाई, रुख चिन्हलाई जिताउनको लागिलाई, राजेन्द्र दाईलाई जिताउनको लागिलाई, गगन थापालाई प्रधानमन्त्री बनाउनको लागिलाई जुन एउटा हिम्मत, जोस र जाँगर देखाउनु भयो, म फेरि पुनः तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथीहरू, फागुन 21 नेपाली काङ्ग्रेसको लागिलाई, यो देशको लागिलाई असाध्यै महत्त्वपूर्ण दिन हो। यो दिनलाई सार्थक बनाउनको लागिलाई तपाईँ हामी सम्पूर्ण एक मतले रुख चिन्हमा मतदान गरेर अगाडि बढ्नु छ। नेपाली काङ्ग्रेसले आफूलाई बदलेर देशलाई बदल्ने सङ्कल्पसहित अगाडि आएको कुरा तपाईँहरूलाई जानकारी नै छ। हिजो के कति कमी कमजोरी भयो, हामी त्यो कमी कमजोरी सुधार्छौँ। अब सुधारेर देशलाई सही ट्र्याकमा अगाडि बढाउनको लागिलाई हामी दृढ सङ्कल्प छौँ भनेर हाम्रो पार्टी सभापति आदरणीय गगन कुमार थापाले उद्घोष गरिसक्नु भएको छ। समुन्नत नेपाल, सम्मानित नेपाली बनाउनको लागिलाई जुन प्रण गर्नुभएको छ, त्यो बारेमा म तपाईँहरूलाई एक दुई मिनट तपाईँहरूसँग समय लिन चाहन्छु। आज हिजो जेनजीको आन्दोलन भयो, जेनजीले के चाहेको थिए र? जेनजीले के भन्यो? सुशासन, भ्रष्टाचार मुक्त देश होस्। र पछाडिको दिनमा जुन अलिकति घुसपैठ भएर अलि अराजक स्थिति देखा पर्यो, तर पनि हाम्रो सभापतिले यसलाई जिस्टमा के लिनुभयो भन्दाखेरि हाम्रै क्रियाकलापले आज यो दिन देख्नु पर्यो भनेर अगाडि बढ्नुभएको कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस सुध्रेर अगाडि बढेको भन्ने कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अब काङ्ग्रेसले जितेको खण्डमा यो देशमा भ्रष्टाचार हुँदैन र भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा लिएर आउने कुरा तपाईँहरूलाई सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। साथीहरू, यी सबै कुराहरू छन्। कसरी देश बन्छ, कसरी देशलाई चाहिँ नि सभ्य र सुसंस्कृत बनाउनको लागिलाई गरिने प्रयत्नको बारेमा म तपाईँहरूलाई दुई चार शब्द बोल्न चाहन्छु। आज नेपाली दाजुभाइ दिदीबहिनीहरू बिरामी भएर अस्पतालमा छटपटाइरहनु परेको छ, पैसाको कारणले ज्यान गुमाउनु परेको छ। अब कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले पैसाको कारणले गर्दाखेरि ज्यान गुमाउनु नपर्ने स्थिति सिर्जना गर्छु भनेर हाम्रो सभापतिज्यूले उद्घोष गरिसक्नु भएको छ। अब बिरामीको लागिलाई स्वास्थ्यमा पुरा फ्री गर्ने उद्घोष गरिसक्नु भएको छ। एउटा गौरवशाली योजना बनाएर अगाडि बढिसक्नु भएको छ। यो त गफ मात्रै होला भनेर तपाईँहरूले सोच्नुहुन्छ भने म तपाईँहरूलाई यसको एउटा उदाहरण दिन चाहन्छु। त्यो उदाहरण के हो भन्दाखेरि दक्षिण एसियामा सबैभन्दा बढी यो सुर्तीजन्य चुरोट मदिरामा जुन ट्याक्स लाग्छ नि, नेपालमा सबैभन्दा कम लाग्दो रहेछ। त्योमा त्यही दक्षिण एसियाभरिको मात्रै स्ट्यान्डर्डमा ट्याक्स लगाउने हो भने पनि आधा नेपालीको स्वास्थ्यमा फ्री हुनु सक्ने अवस्था हुँदो रहेछ। र विभिन्न कुरा गरेर पूर्ण रूपमा नेपालीलाई चाहे जस्तो सुकै रोग लागोस्, नेपाली काङ्ग्रेसको नेपाल 9 महिनाको चाहिँ नि सरकारमा बस्दाखेरि आदरणीय गगन कुमार थापाले स्वास्थ्य मन्त्री हुँदाखेरिको अवस्थामा तपाईँको किडनी फेलर, तपाईँको मुटुको रोगी, तपाईँको चाहिँ नि यो मेरुदण्डको रोगी सबैलाई चाहिँ नि 1देखि चाहिँ नि 5 लाखसम्मको चाहिँ नि फ्रीको चाहिँ नि व्यवस्था गरिसक्नु भएको कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अब उहाँले यो स्वास्थ्यमा मात्रै नभएर शिक्षामा, रोजगारीमा, रोजगार कसरी आउँछ त, रोजगार कसरी सिर्जना गर्ने त? यत्र दाजुभाइ दिदीबहिनीहरू विदेश जानुभएको छ, आफ्नो देशमा रोजगारीको अवसर भइदिएको भएदेखि विदेश जानु पर्थेन। त्यसकारण अब एउटा चाहिँ नि सभ्य र सुसंस्कृत समाजको निर्माण गरेर विदेशी चाहिँ नि कम्पनीहरूलाई पनि यहाँनिर नेपालमा भित्र्याएर नेपालकै नदी नालाको उपयोग गरेर नेपालमै चाहिँ उत्पादन हुन सक्ने त्यो ग्यास र चाहिँ नि तेलको चाहिँ नि जुन सम्भावना छ त्यसलाई चाहिँ तुरन्त उत्खनन गरेर नेपालमै रोजगारीको चाहिँ नि एउटा सम्भावनालाई तुरन्त चाहिँ नि अगाडि बढाउने चाहिँ नि योजना सहित आएको छ। त्यसकारण अब धेरै सोच्ने बेला छैन, अब मात्रै गर्ने बेला भएको छ। यस कारणले गर्दाखेरि आगामी 21 गतिको निर्वाचनमा गगन थापालाई प्रधानमन्त्री बनाउनको लागिलाई राजेन दाईलाई यहाँबाट हामीले जसरी पनि जिताउनु पर्नेछ। म अब राजेन दाईको बारेमा कुरा गरौँ। राजेन दाई योभन्दा अगाडि तपाईँहरूलाई सबैलाई थाहा छ, हामी आफ्नो सबैको दाजुभाइ हो, दाई हो। उहाँले दुईचोटि पराजय भोग्नु पर्यो, तर आफ्नै अघि बाटाबाट दाईसँगै कुरा गर्दै गर्दै आएको थिएँ। मैले 50 सालमा भाइ हेरी ऊ यहाँको कलभर्ट मैले नै यहाँनिर हालिदिएको। यहाँको चाहिँ नि कतिपय काम कुराहरू गरेका छौँ। मैले त्यो बिजुलीको पोल उहाँ चन्द्रनिगापुरबाट चाहिँ नि गाडीमा बोकाएर लिएर आएको, त्यसको पैसा पनि मैले दिएको छु। ल भन्नुहोस्, आफू चुनाव हार्दाखेरि पनि यत्र गाउँ आफ्नो गाउँठाउँको लागिलाई, दाजुभाइ दिदीबहिनीहरूको लागिलाई काम गर्ने मान्छे को रहेछ? चुनाव जितेर जाँदाखेरि पनि आज यो 3.5 वर्षको अवधिमा हाम्रो यहाँबाट पठाइएको माननीयले के के काम गर्नुभयो मलाई राम्रोसित भनिदिनुहोस्। 1, 2, 3, तिनवटा राम्रो काम गर्नुभएको छ भने मलाई भनिदिनुहोस्, उहाँलाई नै भोट हाल्दै हुन्छ। एउटा पनि काम गर्न नसक्ने मान्छे, हिजो आफ्नै सभापतिबाट नो not again भन्ने मान्छे आज फेरि why he is coming again, किन आएको? एकचोटि त पठाइदिएकै हो त। अब नो not again आफै भन्ने, अब त्यो आफै पुरा गर्ने, अब राजेन दाईलाई जिताउने हो। त्यसकारण यो ठाउँको विकास गर्नको लागिलाई, यो ठाउँको हरेक समस्या समाधान गर्नको लागिलाई अब राजेन दाईलाई जिताउनु पर्नेछ, गगन थापालाई प्रधानमन्त्री बनाउनु पर्नेछ। यो मकसद लिएर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। म आग्रह गर्छु, हार्दिक निवेदन गर्छु, प्लिज तपाईँहरूले अब यताउति नसोचिकन नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुखमा प्रत्यक्षमा एक छाप, समानुपातिकमा एक छाप, एकजना व्यक्तिले दुईटा भोट हाल्न पाउने अवस्था छ। यो अवस्थालाई सदुपयोग गर्नुहोस्। एकचोटि हेर्नुहोस्, 5 वर्ष हेर्नुहोस्, काम गरेन भने अर्कोचोटि यो ठाउँमा आएर नेपाली काङ्ग्रेसको रुख चिन्हमा मतदान गर्नुहोस् भनेर बोल्नेवाला हामी छैनौँ। त्यो कारणले गर्दाखेरि मात्र योचोटि बदलिएको काङ्ग्रेसलाई मतदान गर्नको लागिलाई सम्पूर्ण 9 नम्बरवासी दाजुभाइ दिदीबहिनीहरू अगाडि बढ्नुहुनेछ भन्ने विश्वासका साथ म आफ्नो भनाइ यही अन्त्य गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको पनि घोषणा गर्दछु। धन्यवाद। जय नेपाल।
तपाई हेर्दै हुनुहुन्छ ग्रेट टिभी।